राजा सलहेश आफ्नो राज्यका जनताहरूको लागि भगवान थिए र अहिले पनि उहाँलाई भगवान जस्तै पूजिन्छ। वैशाख 1 गते उहाँको जन्म जयन्ती मनाइन्छ। यो ठाउँमा वैशाख 1 गतेहरूमध्ये बहुसंख्यक जाति दुसाध जाति हुन्। यिनै दुसाध जातिका कुलदेवता राजा सलहेशका बारेमा हामी चर्चा गर्न जाँदैछौँ। नेपालको तराई क्षेत्र एवं भारत एकल राज्य हुनुभन्दाको पहिलेको बिहार राज्यको क्षेत्रसम्म फैलिएको ठूलो साम्राज्यका एक शक्तिशाली र प्रतापी राजा थिए राजा सलहेश। विभिन्न साहित्यकार एवं विद्वानहरूको लेखलाई हेर्ने हो भने त्यही विभिन्न लेखहरूलाई हेर्दा र आधार मान्दा राजा सलहेशको जन्म पाँचौं छैठौं शताब्दीतिर अमरफुलबाट भएको मान्यता छ। उसको नाम राजा जयवर्धन थियो। उनको पिताको नाम सोमदेव र माता शुभगौरी थिइन् र पछि भने यस क्षेत्रमा दुसाध जाति उपर हुन थालेको अन्याय, अत्याचार, दुर्व्यवहार र छुवाछुत जस्ता कुरीति विरुद्ध लड्न उनी यहाँका राजा बनेर बस्न थाले भन्ने लेख र आस्था पनि छ। राजा सलहेशको जन्म नेपालको सिरहा जिल्लाको मैसोथा भन्ने ठाउँमा भएको मानिन्छ। उहाँको जन्म वैशाख 1 गते भएको मान्यता छ। उहाँको जन्म भएको स्थान सिरहाको मैसोथा नै राजा सलहेशको राज्यको राजधानी पनि थियो। उहाँको जन्म भएको दिन सुरु सुरुमा दुसाध जातिले मात्रै पूजा गर्ने गर्दथे। पछि उहाँको वीरताको कथा र वास्तविकता संसारभर फैलिँदै जाँदा सम्पूर्ण जात जातिले राजा सलहेशलाई उत्तिकै पूजापाठ गर्न थाले। राजा सलहेश आफ्नो राज्यको उत्तरपट्टिको जंगल क्षेत्रमा बसोबास गर्ने गर्दथे। उहाँको चरित्र कर्तव्य यति राम्रो थियो कि जंगलका जीव जनावरहरू पनि उनका साथी भएर उनीसँग घुम्ने र युद्धमा साथ दिने गर्दथे। उनका वाहन पनि हात्ती थिए। राजा सलहेशले तपस्वी महात्माहरूको सुरक्षा र जनताको सुरक्षाका लागि हरदम तत्पर रहन्थे। राजा सलहेश समाज परिवर्तनका लागि विभिन्न सामाजिक नीति नियम बनाएका थिए। राजा सलहेश समाजमा रहेका अन्याय, अत्याचार, अराजकता, छुवाछुत लगायत समाजमा रहेका कुनै पनि नकारात्मक कार्य, नियम र व्यवहार विरुद्ध सदैव लडिरहे। राजा सलहेश प्रेम, प्रकृति, सौन्दर्य, न्याय र नेतृत्व जस्ता सम्पूर्ण पक्षहरूमा सबल र सर्वगुण सम्पन्न थिए। राजा सलहेश दैनिक रूपमा आफ्नो अखाडामा कुस्ती खेल्ने, मानिक दहमा स्नान गर्ने, फुलबारीमा फुल टिप्ने र पकडियागढमा इष्ट देवताको पूजा गर्ने गर्दथे र मैसोथामा रहेको गोर्धोई पोखरीमा खुट्टा पखाली आफ्नो राज्यमा आउने गर्दथे। राजा सलहेशले यी दैनिकी कार्य यति द्रुत गतिमा गर्थे कि उनको धोती र अन्य लुगा आकाशमा नै सुक्ने गर्दथ्यो भन्ने मान्यता छ।
बाढ़मे फूल लोढ़ै छलै, मानिक स्नान करै छलै, एहिमे गोर धोइ छलै, आकाशमे धोती सुखै छलै, से सब कहै छलै लोकसब, सुनै छलियै।
उहाँको जन्म जयन्तीको दिन यहाँ मैसोथामा हजारौंको सङ्ख्यामा मेला लाग्ने गर्दछ र यहाँ नेपाल एवं भारतबाट हजारौं लाखौंको सङ्ख्यामा मानिसहरू आउने गर्दछ। भक्तजनहरू आफूलाई लागेको मनको भाकल र समस्या यहाँ राख्ने गर्दछ र उनीहरूको मनोकामना पनि पूरा हुन्छन् भन्ने मान्यता छ। यस मैसोथा स्थानमा रहेको राजा सलहेशको मन्दिरका पुजारी यस्तो बताउँछिन्।
हमर याद अनुसारसँ कहलियै फौदी पासवान आ फौदीके बेटा से मतलब फौदी विस्मित भऽ गेलै तऽ भऽ गेलै तिलकके फौदीके बेटा तिलक पासवान आ तिलकके बेटा छलै से बौकू पासवान। तऽ बौकू पासवान छलै, बौकूके बेटा सगुनिया पासवान, सगुनियाके पत्नी हम सुबधी पासवान।
राजा सलहेश लगायत उहाँको सहयोगीहरूलाई पनि यस क्षेत्रमा एवं विभिन्न अन्य स्थानहरूमा पूजापाठ गरिन्छ।
ई सब तऽ छै बघेश्वरी, बघेश्वरी इएह बघेश्वरी, ई है तऽ पुलिस, आ ई तऽ छथिन मोतीराम, आ ई छथिन मालिन, आ ई सब छथिन परी सब, अथी फौज सब, आ ई छथिन परी। सलहेश महाराज अपने
लगाउन मात्रै बजै छै सर।
ई सलहेश महाराज छथिन, ई भागिन केरकन्हा छथिन, ई मंगला महथिया छथिन, ई भरानन्द हाथी छथिन। हाँ, एकर बाद तऽ इहो परिये छथिन, इहो बघेश्वरिये छथिन, इहो पुलिसे छथिन, बुधेश्वर छथिन। एकर बाद ई सलहेश महाराजके पत्नी छथिन चन्द्रा कुसुम।
कुसुम।
आ ई सब फौज छथिन।
कतहुसँ एकर माटियो लऽ जाइ है अहाँके। ई एहिसँ अहाँके पश्चिम साइडमे एकर दरबारो है सलहेश महाराजके असली दरबार। सुनै छी ओहि लग छलै दरबार, हम नहि देखने छी सर, मुदा लोक कहै है महिसौथामे ओकर दरबार छलै सलहेश महाराजके छलै। आ ई एहि लग जब तक हमरा जन्म भेलै सर, सब दिनसँ मेला एहि जे लगै है। आ एहि लग मोतीरामके अखड़ा छलै, अखड़ो छलै सर, एहि लग छलै ठीक है सर। आ ई लग छथिन दादाजी अपने तीन भाइ भैयारी छलैए, जाकऽ ओहि लगसँ अथी अबै छलै फुलबाड़ीमे से अथी करै छलै, मानिक दहमे स्नान करै छलै, मानिक दहमे स्नान करै छलै भोरके सलहेश महाराज धोती सुखबै छलै पकड़िया गढ़मे, ओतऽसँ अबै छलै फेर फूल तोड़ै लोढ़ै छलै मालिन फुलबाड़ीमे, मोरंग मालिन। एहिमे अहाँके छलै से मुदा 5टा मालिनके नाम सुनै छियै। ब्याही छथिन से सती धनी, दुल्हिन छथिन ब्याही, सती धनी छथिन राज बनारपुर वाली। आओर तऽ छथिन एम्हरका रेशमा छथिन, मोरंग फुलवंती छथिन, कुसुमा छथिन, दौना मालिन छथिन, एते छथिन। बौआ मोतीराम छथिन, माझिल भाइ छथिन सलहेश महाराजके, सबसँ छोट भाइ छथिन दुलरुआ बौआ बुधेश्वर, भागिन केरकन्हा छथिन, बहिन बोनसप्ती छथिन, माय मधुदेव छथिन।
गढ़ छै राजा सलहेश तऽ पहिले जब जुग जमानामे आदमी नहि छलै, मेला लगै छलै कि नहि लगै छै से नहि कह सकब। पछाड़ी भयङ्कर मेला लागल एहि सब दिनसँ, तऽ ओहि दिनसँ तऽ मेला शुरू भेल तऽ 100 दिन तक होइते मेला। घरो तरो टुटलै तैयो मेला लगबे करै है। सालमे एक बार तऽ मेला अवश्य लगै है, जब भयङ्कर मेला लगै है। आ आब घर बनलै तऽ आओर भयङ्कर मेला हेतै।
राजा सलहेशबारे हामी यी सम्पूर्ण जानकारीहरू निकै स्पष्ट रूपले बुझ्न पायौँ। अब हामी थोरै चर्चा गर्न जाँदैछौँ